जय मसीह। आज 23 मे 2025 तदनुसार 9 जेठ 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ येशू हाम्रो चंगाईकर्ता। आज हामी परमेश्वरको वचन मर्कुस 9:14-24 सम्म पाठ गर्नेछौँ। उहाँहरू अरू चेलाहरू कहाँ फर्किआउँदा तिनीहरूलाई एउटा ठूलो भिडले घेरिराखेको र तिनीहरूसँग शास्त्रीहरूले बहस गरिरहेका उहाँहरूले देख्नुभयो। जम्मै भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै आश्चर्य मानेर उहाँ कहाँ दौडेर गई उहाँलाई अभिवादन गरे। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू यिनीहरूसँग के को बहस गर्दैछौ? भिडबाट एकजनाले उहाँलाई जवाफ दियो, गुरुज्यू, मेरो छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट फिच काट्छ र त्यसले धारा किट्न लाग्छ र त्यो अरट्ठै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूतात्मा निकालिदेऊन् भनी बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। तब उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, हे अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याओ? तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पारेर त्यो भुइँमा पछारिएर फिच काट्दै लडीबडी गर्न लाग्यो। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको हो? तिनले भने, बाल्यकालदेखि नै। यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गर्नुहोस्। येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। आमेन। मर्कुस 9:24 लेखक यहाँ जोड दिनुहुन्छ। तब झट्टै केटाका बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सन् 2020मा मैले एकजना व्यक्तिसँग भेटेँ जो दोहोरो अङ्ग प्रत्यारोपणबाट निको भइरहेका थिए। उहाँ हाम्रो विश्वासको समुदायमा सामेल हुनुभयो, तर उहाँको अवस्था धेरै नाजुक भएकोले उहाँ मुख्यतः अनलाइन आराधना, फोन कलहरू र हस्तलिखित पत्रहरूको माध्यमबाट हामीसँग जोडिनुहुन्थ्यो। महिनामा एकपटक कुराकानी र प्रभुभोजको सेवामा हामी भेट्थ्यौँ। उहाँले सधैँ आफ्नै स्वास्थ्य लाभमा अचम्म मान्नुहुन्थ्यो र मलाई सम्झाउनुहुन्थ्यो कि बाँच्नु आफैमा एक अद्भुत चमत्कार हो। आजको पाठलाई विचार गर्दा ती भेटघाटहरू सम्झिन्छु र यसोले धेरै वर्षको पीडापछि त्यो बालकलाई फर्काइदिनु भएको जीवनको बारेमा म अचम्मित हुन्छु। साथै म अर्को निको पार्ने कार्य देखेर पनि छक्क पर्छु, जुन त्यस बालकका पिताको विश्वासको पुनर्स्थापना हो। आफ्नो छोराको सानैदेखिको भइरहेको पीडा देखेपछि ती पिताको विश्वास चोटग्रस्त भइसकेको थियो र पुनर्स्थापनाको खाँचोमा थियो। उनको मल हल्लाउने स्वीकारोक्ति, म विश्वास गर्छु, मेरो अविश्वास हटाइदिनुहोस्। यो कुराले येशूलाई उहाँमाथि दयालु बनायो। येशूले उसको विश्वासलाई बलियो बनाउने यी वचनले आश्वस्त पार्नुभयो। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। जब कठिनाइहरूले हाम्रो विश्वासलाई चोट पुर्याउँछ, येशू हाम्रो सामु करुणा र सहायताको इच्छासहित आउनुहुन्छ। येशूले आफ्नो उपचारदायी उपस्थिति लिएर जीवनदायी वचनहरूद्वारा हाम्रो विश्वासलाई पुनर्स्थापित गर्नुहुन्छ। उहाँले हामीलाई फेरि विश्वास गर्ने र यो गहिरो आश्वासन जान्ने अवसर दिनुहुन्छ। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। आमेन। आजको विचार, त्यस्तो कुनै घाउ छैन जुन येशूको करुणाले निको पार्न नसकोस्। प्रार्थना। प्यारो परमेश्वर, हाम्रा आवश्यकताहरूको समयमा तपाईँको करुणाको लागि धन्यवाद। जब जीवनले हाम्रो विश्वासलाई चुनौती दिन्छ, तब तपाईँको प्रेममय हेरचाहमा विश्वास गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डोन्याले फ्रेलोन, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय अङ्ग प्रत्यारोपणको पर्खाइमा भएकाहरूका निम्ति।